15 दिनका लागि हाफ सिलिन्डरमा जाने भन्ने निर्णय गरेका थियौँ, तर त्यो विभिन्न कारणले गर्दाखेरि 4 महिनासम्म लम्बियो। त्यसले के भयो भने इम्पोर्टको चाहिँ इम्पोर्ट कमी भयो र कन्जम्सन एज it is रह्यो, जसले गर्दाखेरि चाहिँ उपभोक्ताहरूको घरमा रहेका सिलिन्डरहरूको जुन स्टक थियो त्यो स्टक घट्दै गयो र त्यसलाई चाहिँ 30,000 मेट्रिक टन 4 महिनामा लगभग लगभग 30,000 मेट्रिक टनको ग्यास इम्पोर्ट कम भयो। त्यो भनेको टेन्टेटिभ हिसाब गर्दाखेरि चाहिँ 21 लाख जति सिलिन्डर हुन्छन्। अब यो सिलिन्डर चाहिँ स्टकबाट मेन्टेन हुँदै गयो र अहिले आइसकेपछि जब चाहिँ 14.2 गरियो, त्यसपछि सबै उपभोक्ताहरूमा भएको सिलिन्डरहरू खाली भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको डिमान्ड जसरी चाहिँ बढेको छ त्यो चाहिँ मलाई लाग्छ यो नर्मल डिमान्ड होइन। नर्मल डिमान्ड चाहिँ मासिक रूपमा नेपालभरिको चाहिँ डिमान्डको कुराकानी गर्ने हो भने 35 लाख सिलिन्डर जति चाहिँ हाम्रो मासिक कन्जम्सन हो। र अहिले त्यो भनेको टेन्टेटिभ हामीले हिसाब गर्दाखेरि चाहिँ अब दैनिक रूपमा 1,10,000 सिलिन्डरको हिसाब हामी गर्छौँ। 1,10,000 सिलिन्डर चाहिँ हाम्रो दैनिक खपत हो भने अहिले चाहिँ आयल निगमको तथ्याङ्क हेर्ने हो भने दैनिक रूपमा 1,30,000 सिलिन्डरको चाहिँ इम्पोर्ट भइरहेको छ र त्यही हिसाबले चाहिँ हामीले त्यसलाई वितरण पनि गरिरहेका छौँ। अब यसलाई हेर्ने हो भने 20,000 सिलिन्डर प्रतिदिन रेगुलर कन्जम्सनभन्दा बढी सिलिन्डर मार्केटमा गइरहेको स्थिति छ।